Hey guys, welcome back to my channel. So आज चाहिँ हामी धान काट्न जाँदैछौँ। दाजुभाइहरू चाहिँ अगाडि बढिसके र यो पहेँलो भएको धानमा चाहिँ काट्नुपर्छ। त्यहाँ चाहिँ हाम्रो बिचमा जग्गा छ र यता सबै धान लगभग पाक्दैछ। यता यो पाक्न लागिरहेछ यो धानबारी, अनि यता पनि छ। यो वरिपरि सबैतिरको धेरै मान्छेहरूको धान पाक्दैछ, बिस्तारै बिस्तारै पाक्ने क्रममा पनि छ। यता पसाएको पनि छैन। र आज चाहिँ हाम्रो धान काट्ने छ। 10 कट्टाको धान चाहिँ काट्नुपर्ने, तर अब एकै दिनमा त सकिँदैन, 4-5 जनाले भएर लगभग अब कति दिन लाग्छ, 3-4 दिन त पक्कै पनि लाग्छ होला। र धान काट्न जाँदैछौँ हामी। मैले धेरै खालको भिडियोहरू हालिरहेको छु, कस्तो लाग्छ गाउँको यो माहौल कस्तो छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। मलाई सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। विभिन्न किसिमको भिडियोहरू मैले लाउँदै पनि आइरहेको छु। अब कुनै बेला चाहिँ गाउँमा भएको हुनाले चाहिँ गाउँमा नेट त्यति मजाले टिप्दैन, चल्दैन, डाटा पनि मजाले चल्दैन, त्यो भएको हुनाले चाहिँ भिडियो हाल्न पाइरहेको हुँदैन। तर पनि म बिस्तारै बिस्तारै भिडियोहरू हाल्ने कोसिस गरिरहेको छु। यता हेर्न सक्नुहुन्छ यो गाउँमा चाहिँ धेरै धान पाकिसकेको छ, उता पर पर पाकिसकेको छ, पहेँलो जति सबै पाकेको हो, काट्न तयार भएको हो। र यो हरियो हरियो अलिक टाइम लाग्छ र हाम्रो त्यहाँ पनि पुरै पहेँलो भइसकेको छ। यो धान चाहिँ काटेर उठाउनुपर्छ। र यता सबै यता माथितिर जङ्गल छ, सबै जङ्गल छ, बिचबिचमा गाउँ पनि छ, कता कता घरहरू पनि छन्। र यता यस्तो छ, यता भर्खर भर्खर फुलेको पनि छैन, भर्खर भर्खरै धान छ। यो अलिक पछि हुन्छ, लगभग मङ्सिर अन्तिमतिर हुन्छ होला यो धान चाहिँ। यतातिर त लगभग भइ नै सक्यो, अब बिस्तारै काट्नुपर्छ। यो तिहार पछाडि काट्नुहुन्छ। र उतापट्टि पनि धेरै नै छ धान। र आज चाहिँ हामी धान काट्न आएका छौँ। म चाहिँ अलिकति अल्छी अल्छी परेर चाहिँ पछाडि परेको हो, नभए साथीहरू अगाडि पुगिसके, दाजुभाइहरू सबै अगाडि गइसके। म चाहिँ अब भिडियो खिच्दै हुन्छ नि, अल्छी पारामा यस्तो गरिदिँदै काम गर्न आएको छु। त्यस्तो छ। ल हेर्नुहोस् कस्तो राम्रो धान छ क्या, धान चाहिँ बबाल छ। सो अन्य भिडियोहरू पनि आउँछन्, बिस्तारै बिस्तारै अन्य भिडियो आउँछु, धान काटेको अन्य भिडियोहरू पनि हाल्छु। हजुरहरूले चाहिँ मन पराइदिनु पऱ्यो, लाइक कमेन्ट सेयर गरिदिनु पऱ्यो र कमेन्ट पनि गर्नुहोला। सबभन्दा सुरुमा चाहिँ सब्सक्राइब गर्नुहोला है च्यानल। अन्य भिडियोहरू अवश्य पनि आउँछन्। उहाँ पुगिसक्यो मेरा साथीभाइहरू त्यहाँनिर, त्यहाँसम्म धान काट्नु छ।
यसपछि चाहिँ नि हामीले धान काट्न सुरु गरिसक्यौँ। भक्का भक्क काट्दैछौँ, यता भाउजू उता भाइ, अनि त्यसपछि यता दाई। दाईले चाहिँ भन्दै हुनुहुन्छ 2 दिनमा अब पक्कै पनि सकिन्छ होला धान काटेर होइन। हामी फटाफट धान काट्दैछौँ होइन, र धान काटिसक्नु पनि पर्यो। तर धान चाहिँ एकदमै धेरै भुइँमा झरेको देखियो है, बालै बाला भुइँमा झरेको थियो, बोटमा भन्दा धेरै चाहिँ भुइँमा झऱ्यो। अब यसको अनुसन्धान त हामीले अवश्य पनि गर्नु परि नै हाल्छ, किन चाहिँ धान झऱ्यो त? अरू बेला टन्नै फल्ने धान अहिले बोटमा त खासै धान छैन, तर भुइँभरि धान चाहिँ एकदमै धेरै मात्रामा थियो। अनि त्यसपछि हामीले यसो अनुसन्धान गर्दाखेरि चाहिँ यसको गाभामा चाहिँ किरा देखियो। यस्तो किरा हुन्छ नि, यो किरा चाहिँ मकैमा पनि लाग्छ है। मकै भर्खर भर्खर निस्केको मकै अनि सुत्ला च्यापेको मकैमा चाहिँ यो किरा लाग्थ्यो। यो धानमा पनि, धानको गाभामा पनि चाहिँ हामीले यो किरा देखियो। यो किराले धान काटेको कि भन्ने हामीलाई शङ्का लाग्यो। सबै गाभामा चाहिँ यसरी किरा लागेको थियो, यो किरा थियो। अनि यसले यसो फोहोर गरेको थियो, त्यो गरेको थियो। अनि त्यसपछि हामीले चाहिँ सबै धानको गाभामा हेर्दाखेरि यसरी किरा देख्यौँ। अनि त्यसपछि हामीलाई शङ्का लाग्यो पक्कै पनि यही किराले काटेको होला। तर दिनभरि धान काट्दाखेरि बिहानखेरि उज्यालोमा चाहिँ हामीले यो किरा देखेनौँ होइन। तर गाभा यसो हेर्दै जाँदाखेरि चाहिँ धेरैजसो गाभामा चाहिँ यो धानको गाभा हुन्छ, काटिसकेको गाभा हो अहिले चाहिँ, तर नकाट्दाकोमा चाहिँ यसरी किरा देखियो। ओहो, अचम्म लाग्दो कुरा यो छ होइन, यो धानमा चाहिँ धेरै किरा लाग्यो। अहिले प्रायः जसो धेरैको खेतहरूमा चाहिँ यसरी धानको बालाहरू चाहिँ किराले काट्ने गरेको पाइएको थियो। यो पालि चाहिँ, योभन्दा अगाडि चाहिँ खासै त्यति थिएन। योभन्दा अगाडि बरु मकैमा चाहिँ किरा लागेको देखिएको थियो, मकैको पातहरू काटेको चाहिँ किराले देखिएको थियो। तर यहाँ चाहिँ धानको बालाहरू काटेको देखिएपछि चाहिँ हामीले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यसरी यो किराले नै काटेको हो कि भन्ने हामीलाई शङ्का लाग्यो। त्यसपछि हामी राति दाइ भाइ दुईजना मिलेर चाहिँ राति गयौँ। दिनभरि त किराले काटेको थिएन, तर राति जाँदाखेरि यसो हेर्दाखेरि यही किराले काटेको हामीले प्रमाणित पनि गऱ्यौँ, किनकि यो रातिको समयमा चाहिँ धानको बालामा चाहिँ किरा थियो। अब हाम्रो धान पाकिसकेको थियो, हाम्रो धानको छेउमा अरू कसैको धान थियो, त्यो धानमा गएर हेर्दा चाहिँ यसरी रातभरि चाहिँ किरा हामीले देख्यौँ। अनि दाजुभाइ टर्च बालेर गएका थियौँ धान हेर्नको लागि, राति पक्कै पनि किरा लागेको छ कि छैन भन्ने कुरा त प्रत्यक्ष थाहा हुन्छ भनेर राति गएर हेर्दाखेरि चाहिँ यो धानमा पनि सर्न सुरु भइसकेको थियो। यसरी किराले रातभरि खाँदो रहेछ अनि बाला बाला काट्ने, धान नखाने तर धानको डाँक्ला त्यो जुन बाला हुन्छ त्यो बाला चाहिँ काट्दै भुइँमा झार्ने गरेको चाहिँ हामीले देख्यौँ। यसरी हेर्नु, धेरैमा चाहिँ यसरी बाला बालामा चाहिँ किरा लागेको देखियो। यस्तो किरा होइन, जुन हामीले उज्यालोमा देखाएका थियौँ, धानको गाभाभित्र बसेको देखाएको थियौँ, तिनै किराहरू चाहिँ यसरी रातिको समय चाहिँ रातभरि चाहिँ धानको बाला काटेको हामीले देख्यौँ। त्यहाँबाट पनि थाहा भयो कि हाम्रो धानमा चाहिँ यसपालि किरा लागेको छ। किराले पुरै खेतैभरि चाहिँ धानै धान पारेको थियो, सबै धेरै धान झरेको थियो, ठुल्ठुलो बालाहरू चाहिँ झरेको थियो। काट्ने किरा चाहिँ यही रहेछ, रातभरि काट्दो रहेछ, दिनभरि चाहिँ गाभामा गएर सुत्दो रहेछ। जुन त्यो गाभा हुन्छ धानको, त्यो यस्तो हुन्छ बोट हुन्छ, त्यसको बोटको तल गएर चाहिँ बस्दो रहेछ। अनि यस्तो किरा, यो किरा चाहिँ मकैमा पनि लाग्छ, प्रायः जसो चाहिँ मकैमा लागेको यो किरा देखिएको, तर यसपालि चाहिँ धेरै जसोको धानमा चाहिँ यो किरा लागेको थियो। र धेरैजनाले चाहिँ कसरी धान झऱ्यो, कसरी झऱ्यो, बालै बाला छ भन्ने भएको थियो, नखुरिएको धान पनि किन झऱ्यो भन्ने लागेको थियो। तर यो किराले चाहिँ काटेको हामीले प्रमाणित गऱ्यौँ। रातभरि दाजुभाइ गएर यो अनुसन्धान गऱ्यौँ। 7-8 बजीतिर राति गएर हेर्दाखेरि चाहिँ प्रायःको यो हरियो हरियो धानमा चाहिँ बाला काट्नको लागि चाहिँ यो किरा आएको देख्यो। ल हेर्नुहोस् कस्तो किरा छ यो, हेर्नुहोस्, ल हेर्नुहोस्। रातभरि यिनीहरूको ड्युटी चाहिँ यो हुँदो रहेछ, अँध्यारोमा चाहिँ धानको बाला काट्ने, उज्यालोमा चाहिँ तल जाने अनि गाभामा गएर बस्ने, यसो गरेको देखियो। धेरैभन्दा धेरै किरा लागेर यसपालि धेरैको धान चाहिँ सत्यानाश बनायो यो किराले। त्यही भएको हुनाले पनि यसपालि चाहिँ धेरैको धान चाहिँ फलेको भए पनि भुइँमा झऱ्यो र धेरैको धान चाहिँ अहिले एकदमै सखाप पारेको छ यो किराले। अब बाला बाला भुइँमा झरेपछि कति टिप्ने होइन, टिपेर पनि साध्य छैन। अब चाहिँ पलाइहाल्छ, के भन्छ यो झारहरू पलाएपछि त्यो बाला टिप्न पनि साध्य नै हुँदैन। त्यसरी हामीले रातभरि अनुसन्धान गऱ्यौँ अनि भोलिपल्टदेखि चाहिँ ल यसरी नहुने रहेछ भनेर हामीले चाहिँ सबै धान काटिसकेपछि चाहिँ मुठासुठा पारेर अब चाहिँ धान ओसार्नुपर्छ है भन्ने चाहिँ पट्टि लाग्यौँ हामी होइन। र धान काटिसकेपछि पनि हामीलाई चाहिँ सुख दिएन। धान काटेर पाँजा पाँजामा राखेको ठाउँमा पनि रातभरि पाँजा पाँजामा पनि धानको बाला काट्ने क्रम चाहिँ एकदमै जारी गरेपछि हामीले मुठा पारेर चाहिँ अब चाहिँ खलोमा लगेर राख्नुपर्छ भन्ने चाहिँ निदो गऱ्यौँ। त्यसैले पनि दाजुभाइ सबैजना मिलेर चाहिँ सबै धान उठाउने अनि मुठा पार्ने चाहिँ अगाडि बढ्यौँ, मुठा पार्दैछौँ। र यस पछाडिको भिडियोहरू हजुरले हेर्न पाउनुहुनेछ, धान कसरी उठाइरहेका छौँ, कसरी बोक्यौँ, कसरी झाँट्यौँ र यसपालि कति मुरी धान फल्यो र कति घाटामा गयो, किराले काट्दा पनि कति घाटा भयो भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु। त्यसैले पनि हजुरले चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा म आउनेछु। Okay, bye.